तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु बार बार सपनामा सर्प देखिनुले के सङ्केत गर्छ। तपाई पनि सायद बार बार सपना देख्नुहुन्छ, त्यो सपना सर्पको हुन्छ। अति डरलाग्दा सपनाहरू, सर्पले लखाटेको, सर्पले डसेको, सर्प बेरिएको, यस्ता खालका सपनाहरू देख्नुहुन्छ। अनेक प्रकृतिका सर्पहरू देख्नुहुन्छ। अथवा बुझ्नुहोला कि तपाईँ उडेको सपना देख्नुहुन्छ, उडेर एक्कासी तल झरेको सपना देख्नुहुन्छ, अथवा उड्न प्रयास गर्नुहुन्छ तर धेरै माथि उड्न सक्नुहुन्न, मानिसहरू तपाईँलाई समाउन खोजिरहेका छन्, यस्तो प्रकृतिको सपना देख्नुहुन्छ है। यी सपनाहरूले एक चिजको सङ्केत गरिरहेको हुन्छ, त्यसैले पनि म बताउँदैछु। अथवा विपनामा पनि तपाईँ सर्पदेखि अत्याधिक धेरै डराउनुहुन्छ हो। यी सम्पूर्ण चिजहरू भनेका काल सर्पयोगका सङ्केतहरू हुन सक्छन् मित्र। जन्मकुण्डलीमा यदि काल सर्पयोग परेको छ भने यस्ता प्रकृतिका सङ्केतहरू देखिन्छन्। उडेको र उडेर तलतिर एकदमै खसेको, अथवा उड्न तपाईँ प्रयास गर्दै हुनुहुन्छ उड्न नसकेको, कसैले लखाटिरहेको छ तपाईँ दौडिन नसकेको, बोल्न खोजिरहनु भएको छ बोल्न नसकेको, यस्ता प्रकृतिका, यो ऐँठन भए जस्तो प्रकृतिका चिजहरू तपाईँ सपनामा देखिरहनु भएको छ, तपाईँलाई गाह्रो भइरहेको छ। अब यी चिजले असर के गर्छ त भन्दा जन्मकुण्डलीमा कालसर्पयोग हुन्छ अनि कालसर्पयोग भइसकेपछि विशेष त तपाईँलाई असर त गर्ने नै भयो। यो कालसर्पयोग हुँदैन भन्ने पनि गरिन्छ, एकताका हुन्छ भनिन्थ्यो, फेरि अहिले आएर हुँदैन भनिन्छ। तपाईँ कालसर्पयोग भन्नुहोस् अथवा यसैलाई पितृदोष भनिएको हो मित्र, बुझ्नुहोला है। यदि तपाईँको पूर्वजन्ममा भएका केही कर्महरूका कारण पनि यो पितृदोष अथवा कालसर्पयोग बसिरहेको हुन्छ। पिता पुर्खाहरू तरेनन् भन्ने पनि अर्थ हो यो। जसलाई कालसर्पयोग भनिन्छ त्यो पितृदोष पनि हो, सिधा रूपमा बुझ्नुहोस्। पिता पुर्खाहरू जो बितेर गए ती मानिसहरू तरेनन् भन्ने अर्थ हो। अथवा अकाल मृत्यु भयो, बसले हानेर, कतैबाट लडेर, किचिएर, अथवा सुसाइड केस, आत्महत्या गरेर, अथवा कुनै रोगका कारण सानो उमेरमै मृत्यु भयो, अथवा बच्चाहरू धेरै जन्मिए तीमध्ये धेरै बच्चाहरू रहेनन्, बितेर गए हो। यस्तो अवस्था कुनै घरमा कुनै परिवारमा भएको छ भने यस्ता काल सर्पयोगका सङ्केतहरू, सपनामा बार बार सर्प देखिने, उडेको सपना देखिने, ऐँठन हुने यावत प्रकृतिका समस्याहरू आउँछन्। अथवा तपाईँ आफ्नै गल्तीहरू, जस्तो भ्रूण हत्या गरियो, पूर्वजन्ममा भ्रूण हत्या गरिएको थियो, पूर्वजन्ममा गौ हत्या गरिएको थियो, यस्तो प्रकृतिको दोषहरू छन् भने पनि यस्ता सपनाहरू देखिन्छन्। अब उपाय के रहन्छ भन्ने सन्दर्भको कुरा त म गरिहाल्छु। यो काल सर्पयोगको विशेष सठिक उपाय के हो त, म त्यो विषयमा चर्चा गरिहाल्छु। तर सङ्केतहरू के के देखिन्छन्, तपाईँलाई जीवनमा कसरी अप्ठ्यारो पार्छ। अब यस्ता सङ्केतहरू देखिरहेका छन् भने बुझ्नुहोस् कि तपाईँको जीवन सङ्घर्षमय जानेवाला छ। अत्याधिक धेरै सङ्घर्ष, त्यही चिज पाउनलाई तपाईँकै छेउको साथीले सजिलै पाउँछ, तर त्यही चिज पाउनलाई तपाईँले 10 पटक प्रयास गर्नुपर्छ। बार बारको सङ्घर्ष पश्चात सफलता हासिल गराउँछ। त्यो चाहिँ गाह्रो गरेर फलामको चिउरा चपाए जसरी बल्ल तपाईँले ती चिजहरू प्राप्त गर्नुहुन्छ। अथवा बाटोमा तपाईँलाई कुकुरले प्राय लखड्छ अथवा कुकुरले टोक्न खोज्छ, झम्किन्छ, यो पनि कालसर्पयोगको सङ्केत हो। राहु र केतुले सबै ग्रहहरूलाई एकत्रित बनाइदिन्छ, एकातिर बनाइदिन्छ र ब्लक गरिदिएको हुन्छ। यही अवस्था हो कालसर्पयोग। अनि ग्रहहरूको शक्ति कम हुन्छ, शरीरमा ऊर्जा कम हुन्छ, जसको कारणबाट जीवनमा सङ्घर्ष, तनाव, डर लाग्दा सपनाहरू देखिने, तर्साउने यस्ता चिजहरू भइरहेको अवस्था हुनसक्छ। सपनामा तपाईँ आफै तर्सिनुहुन्छ, छाँगाबाट खसेको जस्तो हुनुहुन्छ। यी सम्पूर्ण दोषबाट मुक्तिका लागि के गर्न सकिन्छ त? कालसर्पयोग भएको मान्छेलाई सङ्केत के देखिन्छ त? एउटा चिना देखाएर कालसर्पयोग रहेछ अथवा पितृदोष रहेछ भन्ने कुरा थाहा हुन्छ भने अर्को चिनै नदेखाइकन सङ्केतका आधारमा पनि थाहा हुन्छ के कस्ता सङ्केत हुन्। आउनुहोस् म चर्चा गर्छु। अब सङ्केतहरू के हुन् त भन्दा बिजनेसमा बार बार घाटा लाग्नु। कालसर्पयोग भएको मान्छेलाई बिजनेसमा बार बार घाटा लाग्छ, धेरै माथि पुग्छ र झर्छ पनि त्यस्तो मान्छे। जस्तै कि लुडोको एउटा गेम हुन्छ जहाँ सर्पले 99सम्म पुगेपछि झारिदिन्छ र एकैचोटि जेरोमा ल्याइदिन्छ अथवा 1-2 ल्याइदिन्छ। हो, यो अवस्था कालसर्पयोग भएको मानिसमा हुन्छ। यो नागपास भन्छौँ नि हामी लुडोमा खेल्ने, यही सिद्धान्त लागू हुन्छ है। आफन्तबाटै धोकाधडीको शिकार बन्नुपर्छ। आफन्तले नै धोका दिन्छन्, आफ्नै श्रीमतीले, आफ्नै श्रीमानले, आफ्नै दाजुभाइले, आफ्नै पिता पुर्खाले नै धोका दिन्छन्। यो कालसर्पयोग भएको मान्छेलाई बार बार धोकाधडीको, आफ्नै प्रेमिकाले धोका, सामाजिक कलङ्क लाग्दिन्छ।
समाजमा गर्दै नगरेको कामको कलङ्क लाग्छ। काम गर्ने कालु मकै खाने भालु भने चाहिँ विशेष त क्रेडिट अर्काले खाइदिन्छ, काम तपाईँको नाम अर्काको जान्छ। बार बार चोटपटकको शिकार बन्नुपर्छ। सन्तान प्राप्तिमा पनि गाह्रो हुन्छ है। सन्तान गुमाउनु पर्ने अवस्था अथवा निसन्तान भएर बाँच्नुपर्ने अवस्थाको सृजना गरिदिन्छ। खराब सपनाहरू बार बार, मैले अघि नै बताएँ, खराब सपनाहरू बार बार आइदिन्छन्। सर्प भनेपछि तपाईँलाई एकदमै डर लाग्छ, सपनामा पनि विपनामा पनि, सपनामा पनि सर्प बार बार देख्नुहुन्छ। घरमा छिरित छ बार बार सर्प अथवा चाहिँ सर्प उडेको देख्नुहुन्छ सपनामा। यस्ता प्रकृतिका डसेको बेरिएको सपना र बार बार कुकुरले लखेट्छ, टोक्छ अथवा कुकुरबाट तपाईँ तर्सिनुहुन्छ, सपनामा होस् अथवा विपनामा हो। सर्प छ कि भन्ने भयो तपाईँलाई बार बार भइरहन्छ, सर्पसँग डर लागिरहन्छ। कालो वस्त्र लगाएकी महिला अङ्कमाल गर्न आएको अथवा कालो वस्त्र लगाएका मानिसहरू, डरलाग्दा मानिसहरू सपनामा बार बार देखिन्छन् भने यो पनि काल सर्पयोगको सङ्केत हो भने मैले अघि नै भने उडेको डुबेको सपनाहरू र आकाशबाट खसेका सपनाहरू देख्नुहुन्छ। आफ्नै अङ्ग भङ्ग भएको सपनाहरू, शरीरमा हात नभएको, आँखा नभएको यस्तो देख्नुहुन्छ आफ्नै शरीरमा र उडेर तल झरेको जुन मैले बताइसकेँ। यस्ता प्रकृतिका सङ्केतहरू यदि तपाईँ बार बार देख्नुहुन्छ भने यो पूर्ण रूपमा काल सर्पयोगको सङ्केत हो। अब यसको उपाय, सटिक र सरल उपाय के हो भन्ने लाग्छ भने यही श्रावणको 29 गते, बुझ्नुहोला है, यही श्रावणको 29 गते यो जुन नाग पञ्चमीको दिन छ, यो काल सर्पयोग शान्ति यज्ञ हुँदैछ। बुझ्नुहोला है, यो विशेष त काल सर्पयोग शान्ति यज्ञ हुँदैछ। तपाईमा पनि यस्ता सङ्केतहरू देखिन्छन् भने एकपटक जन्मकुण्डली परीक्षण गराएर काल सर्पयोग छ कि छैन अथवा भनौँ पितृदोष छ कि छैन। यो काल सर्पयोग भनेकै पितृदोष हो, बुझ्नुहोला है। पिता पुर्खाहरू तरेनन् भन्ने सन्दर्भ देखाएर काल सर्पयोग शान्ति यज्ञमा सहभागी हुन सक्नुहुन्छ। विशेष त यो पशुपति मन्दिर परिसरमै हुँदैछ। त्यो कारणबाट पनि हुन त मन्दिरहरू बन्द छन् अहिले, तर पशुपतिकै क्षेत्रमा, पार्श्व क्षेत्रमै गरिँदैछ। तपाईँ एकपटक सम्पर्क गर्न सक्नुहुन्छ सहभागिताका लागि, किनभने यो जीवनमा अप्ठ्यारो लिएर कति दिन बस्नुहुन्छ, बरु शान्ति गरेर हेरौँ, अवश्य पनि बाटो खुल्नेछ, भाग्यको द्वार खुल्नेछ। अनगिन्ती समस्याबाट पीडित हुनुहुन्छ, सङ्घर्षमय जीवन छ, सन्तुष्टि छैन, किनभने यो केतुले असन्तुष्टिपन पैदा गरिदिन्छ। यो मैले कालसर्पयोग भने अथवा पितृदोष भने यी सम्पूर्ण कुराहरू विशेष त राहु र केतुका माध्यमबाट हेरिने हुन्। हाम्रा पितृ नै राहु र केतुका माध्यमबाट हेर्ने हुन्। त्यो कारणबाट पनि मरेका मानिसहरू तरेनन्, तपाईँका घरका परिवारका कोही व्यक्तिहरू बितेर गए ती व्यक्तिहरू तरेनन् भन्ने अर्थ पनि लगाउँछ। अब यी सम्पूर्ण कुराबाट मुक्तिका लागि यही 29 गते एउटा मौका छ मित्र। श्रावण 29 गते यो समस्याबाट मुक्तिका लागि सम्पर्क गर्न सक्नुहुन्छ, किनभने काल सर्पयोग शान्ति यज्ञ हुँदैछ, सहभागी तपाईँ बन्न सक्नुहुनेछ। धेरै ठुलो खर्च तामझामको आवश्यकता पनि पर्दैन, सहभागी बन्नुहोस् र अवश्य पनि यो सम्पूर्ण दुःख कष्टबाट मुक्ति प्राप्त गर्नुहोस्। यो बाहेक टाइगर I र क्याट्स I अथवा गोमेद र क्याट्स I दुईटालाई लकेट बनाएर एक प्रकृतिको यो विधिद्वारा यसलाई जगाएर सिद्ध गरेर तपाईले धारण पनि गर्न सक्नुहुनेछ है। दुई प्रकृतिका आँखा भएका ढुङ्गाहरू हुन्छन्, ती ढुङ्गाहरू जुन राहुको लागि गोमेद र केतुका लागि क्याट्स I अथवा टाइगर I र क्याट्स I. यो नजर दोष होस् अथवा बिगार होस् अथवा पितृका दोषहरू हुन् अथवा कालसर्प दोष, यी सम्पूर्ण काट्नका लागि त्यो लकेट पनि तपाईँ लगाउन सक्नुहुन्छ भने यो सहभागिता जनाउन सक्नुहुन्छ। विशेष त यो कालसर्प दोष शान्ति यज्ञमा सहभागिता जनाउन सक्नुहुन्छ। सम्पर्क गर्नुहोला। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।